१२। उनीहरूले त्यस केटाको नाम के राख्लान् हँ? पाउलले सोधे। पाउल, जोहानेस, फ्रिडोलिन, हजुरआमा, मार्गरेट र क्याथरिना भान्साकोठाको टेबल वरिपरि बसेर एउटै ठूलो ताप्केमा भएको आलुको खिचडी बाँडीचुँडी खाँदै थिए। भर्खरै भित्र पसेका हान्स कास्पर एउटा कुममा ज्याकेट झुन्ड्याएर ढोकानेर उभिरहेको थियो। केटाको रे? हान्स कास्परले हाँसोका साथ भन्यो। होइन, त्यो त केटी पो हो, एक घण्टा अघि जन्मेकी। सबैतिर हर्ष छायो। सबैजना एकसाथ बोले। क्याथरिनाले उसकी हजुरआमाले भनेको सुनी। लौ बल्ल, मार्गरेटले सोधिन्, केटी ठिकठाक छ? अनि फ्रिडोलिनले भने, स्ट्याग्लीलाई पक्का पनि छोरो पाउन मन लागेको हुँदो हो। किन? त्यो पाउलको स्वर थियो। उनले त भट्टीमा अर्की केटीलाई काम लगाउन सक्ने भए नि, खास गरेर अहिले भएकी केटीलाई कसैले हरण गरिदियो भने। चारैतिर हाँसोको खलबली छायो। रिसले अनुहार रातो भएको हान्स कास्परलाई भित्र आएर बस भनियो। पाउल उठे अनि उनले भान्साको दराजबाट एउटा सिसी र ससाना गिलासहरू झिकेर ल्याए। गिलासहरू भरिएपछि भर्खरै जन्मेको बालकको सुस्वास्थ्यको कामना गर्दै सबै गिलास माथि उठाइए। क्याथरिना भने बसिरही। त्यसपछि रक्सीको घुट्को निलेर सबैजनाले सास फेर्न लाग्दाखेरिको क्षणिक सन्नाटामा उसले सोधी, होइन, उसको नाम के हो त? हान्स कास्पर अन्कनायो। खै, त्यो त कसैले पनि भनेन, उसले भन्यो। उनीहरू त बच्चा जन्मेपछि हर्षले गदगद भएका थिए। बच्चा पाउन पक्का पनि गाह्रो भएको हुनुपर्छ। तैपनि क्याथरिन भने ठिकठाक थिइन्। अन्नाले उनलाई ठूलो जगमा चिया ल्याइसकेकी थिए। होइन, बच्चीको नाउँ के राख्ने हो? तिनले केही भनेकै छैनन् त, हजुरआमाले सोधिन्। क्याथरिनालाई हजुरआमाले त्यो प्रश्न आफूतिर सोझ्याए झैँ लाग्यो, किनभने सबै टाउका उतिर फर्किएका थिए। त्यसपछि उसलाई आफ्ना बाबाले एकपटक भनेको कुराको याद आयो। छोरो जन्म्यो भने त्यसको नाम स्यामुएल राख्ने हो, छोरी जन्म्यो भने नाउँ राख्ने हो, त्यो चाहिँ उनले कहिले भनेका थिएनन्। क्याथरिनाले नकारसूचक पाराले मुन्टो हल्लाए। अब स्यामुएलको मामलोबारे कसैले केही चासो राख्नु परेन। जे भए पनि बच्चा त केटी भइदिए। क्याथरिना भित्रभित्रै खुसीले दङ्ग परे। उसले परिवारमा आइसकेका नामहरू सरसरी सम्झी। बाबाकी आमा अर्थात् हजुरआमाको नामबाट अन्नाको नाम राखिएको थियो, अनि आमाकी आमाको नामबाट रेगुलाको नाम र आमाकै नामबाट क्याथरिनाको नाम राखिएको थियो। अब भने साँच्ची नै बाबाकी हजुरआमाको नामको पालो आएको थियो। ती हजुरआमा फ्रिडोलिन, जोहानेस र पौलकी पनि हजुरआमा थिइन्, अथवा उचित तरिकाले भन्ने हो भने उनी उनीहरूका दुई हजुरआमामध्ये एक थिइन्। एउटीको नाम युफेमिया थियो र अर्कीको भेरेना। युफेमिया राख्ने कुरामा उनीहरू झटपट मन्जुर भए। युफेमिया एकदमै विशेष प्रकारको नाउँ हो, हजुरआमाले भनिन्। हो त नि, उनकी आमा एकदमै विशेष प्रकारकी मानिस थिइन्, एकदमै तगडा आइमाई, जसले उनको भाइ मिल्चियोरलाई बिहान जन्म दिएकी थिइन् र त्यसै दिन बेलुका गोठका गाई दुहेकी थिइन्, किनभने उनका लोग्ने ग्लारुस भन्ने गाईबस्तु बजारबाट फर्किआउन अबेर भएको थियो। हुर्के बढेकाहरूले स्यानी युफेमियाको सुस्वास्थ्यको कामना गर्दै फेरि गिलास उचालेर रक्सी खाए। क्याथरिनालाई भने भर्खर जन्मेकी बच्चीलाई यो नाम एकदमै नसुहाउने जस्तो लाग्यो। जसले पृथ्वीमा मुख देखाएको एक हप्ता मात्र भएको छ, उसलाई युफेमिया भन्नु त एकदम चिताउनै नसकिने कुरा पो हो। बरु बच्चीलाई भेरेना भन्ने नाम पो सुहाउँदो हो। अर्को कुरा, उसकी बहिनीको नाम के राख्ने हो त्यसको निदो गर्ने त ब्लेग्नेनका उसका नातेदारहरूले होइन, उसका आमाबाले पो हो। सेलाउनुभन्दा पहिले नै खपाखप खाइहाल, हजुरआमाले भने। अनि हान्स कास्पर समेत सबैजनाले सिद्धिन लागेको आलुको खिचडीमा काँटा गाडे। क्याथरिनाको छुद्य हराएको थियो, त्यसकारण उसले आफ्नो कचौराको दुधको चुस्की लिए। भोलि म्युरमा जानु पर्ला कि भनेर उसले मनमा कुरा खेलाए। अब कसैले त्यो कुरा नउठाउन्जेल आफूले त्यसबारे चुसम्म पनि नबोल्ने उसले निधो गरे। स्टाग्लीले भने, डिडी र उसको भाइले भोलि घर गए हुन्छ अरे। मुखभरि खान्की लिएर हान्स कास्परले अगाडि भन्यो। हेरौँला, हजुरआमाले भने। आज दिउँसो कास्परले बान्ता गर्यो। गुडिया घरभित्रै, क्याथरिनाले भने। किस्सा नहाल, मार्गरेटले उसलाई भने। उसले त थाम्नै नसक्या पो हो, क्याथरिनाले घोसे मुन्टो लगाए। होइन, साँचो कुरा भन्नु कसरी किस्सा हालेको हुन्छ? उसले त त्यहाँको त्यो सारा फोहोर सफा गर्नु परेको थियो नि। उसलाई सफा गर्नुपर्ने कुरो सम्झँदैमा पनि साह्रो वाकवाकी लागेर आयो भने उसले आलुको खिचडी झन्डैले सुलुक्क बान्ता नगरेकी। कास्पर बिरामी भएकै होस् भनी उसले भित्रैदेखि आशा गरे। त्यसो भएमा ऊ निको नहुन्जेलसम्म ऊ यहाँ बस्न पाउँथे। त्यतिखेर कास्पर निदाएको थियो। होइन, भरे राति उसले ओछ्यानमै बान्ता गरिदियो भने सायद उसले हजुरआमालाई म अन्त कतै सुत्न जाउँ भन्नुपर्ने पो हो कि। बैठक कोठामा होला, सोफामा अथवा चुलामाथिको दसनामा। त्यहाँमाथि रमाइलो र न्यानो हुँदो हो अनि ऊ लिसीलाई पनि त्यहाँ लग्न सक्थ्यो। उसले हिजो राति जसरी आफ्नो गुडियालाई भुसुक्क बिर्सेकी थिए, आज राति चाहिँ पक्का पनि बिर्सने छैन। पाउल मामाको स्वर अचानक उसको चेतनामा घुस्यो। त्यो सिली भन्ने फरेस्टरको दिमाग पक्का पनि सर्किएको हुनुपर्छ, उनले भने। होइन, स्लेट खानी वसन्त ऋतुसम्म बन्द गरिनुपर्छ भनेर उनले साँच्ची नै माग गरेका होलान्, जिल्ला परिषदका अध्यक्षले त्यो सुझाव ठाडै इन्कार गरेको कुरा हान्स कास्परले हत्तपत्त सुनायो। 100 जना मानिसले अन्त कहाँ काम पाउँछन्? उसले सोध्यो। अथवा भनौँ, तन्नेरी एल्मरले हान्स कास्परलाई त्यो कुरा बताएका थिए। भट्टीमा भएको कुराकानी एल्मरले सुटुक्क भनेका थिए। 100 जना मानिस, त्यति धेरै! क्याथरिनाको मनमा मिरमिरे बिहानीमा र साँझ पख धुलाम्मे बुट र स्लेट जस्तै फुस्रा ज्याकेट लगाएर म्युरको छेउबाट आइजाइ गरिरहेका, खास गरी साँझ पख आफ्ना घरतिर फर्किरहेका कामदारहरूका तस्बिरहरू नाच्न थाले। प्राय उनीहरू झुन्ड झुन्ड भएर हिँड्ने गर्थे अनि फलामे पुलबाट गड्याम गड्याम पाइला चाल्दै लोग्ने मानिसहरूको कुँडुलो उन्टरटालतिर आउँदाखेरि उनीहरूका फराकिला छत्री भएका टोपहरूले गर्दा उनीहरू धेरै पर हिँड्ने च्याउ जस्ता देखिन्थे। उनीहरूमध्ये धेरैजसो कामबाट फर्किँदा, विशेष गरेर तलब थापेको दिनमा म्युरमा लुसुक्क पस्थे अनि त्यहाँ स्लेट कारखानाका कुरा हुन्थे, तिनले पड्काएका डाइनामाइटका, तिनले फेला पारेको बिच्छतै राम्रो स्लेटका कुरा हुन्थे अथवा स्लेटमा अड्किएका छिनोका कुरा वा ठोक्ने घनहरू हराएका कुरा हुन्थे। उनीहरू आफूहरूलाई काममा जोत्ने र उसले अराए अनुसारको काम गर्न नसक्दा सातो जाने गरी हप्काउने कुल्ली नाइकेको नक्कल गर्थे। मुल्लर नाउँ गरेकी कुल्ली नाइके जर्मन थियो। कुल्ली नाइकेको एउटा साह्रै प्यारो भनाइ कुल्लीहरूले घरिघरि दोहोऱ्याउँदा सिङ्गो भट्टीलाई मनोरञ्जन हुन्थ्यो। त्यो भनाइ थियो, सुरक्षा टेका रे। सुरक्षा टेका सेकाका कुरा म जान्दिनँ, म त फर्स्ट क्लासको स्लेटका कुरा मात्र जान्दछु। लौ, त्यस्तो स्लेट निकाल। क्याथरिनालाई ती कुरा कण्ठ भएको जुगौँ भइसकेको थियो, तर तिनको भनाइको अर्थ के हो उसलाई थाहा थिएन। आफूमाथि कुनै खतरा आइलाग्दा उनीहरू सबैजनाले किन त्यति विधि गौरवको अनुभव गर्ने हो गरेका होलान्, यो उसले बुझ्न नसकेको अर्को कुरा थियो। उनीहरूले कुरा गरेका सुन्दा यस्तो लाग्थ्यो मानौ उनीहरू दिनदिनै ढुङ्गाका चोइटाहरूको रासमुनि पुरिएका छन् अथवा उनीहरूका टाउकामा ढुङ्गा बज्रिएका छन् अथवा प्रत्येक पटकको विस्फोटनपछि खानीका कामदारहरूलाई स्लेटका टुक्राहरूको रासमुनिबाट अर्धमृत अवस्थामा घिसार्दै बाहिर निकाल्ने गरिन्छ। तर सबै ठाउँका लोग्ने मानिसहरू त्यस्तै त थिए। तिनलाई बढाइ चढाइ कुरा गर्न खुब मन पर्थ्यो। त्यसो भए पनि उसलाई हरिणहरू र पहाडी बाख्राहरूलाई गोली हान्ने सिकारीहरूका किस्साहरू सुन्नभन्दा स्लेट खानीका कामदारहरूको किस्सा सुन्न रमाइलो लाग्थ्यो। स्लेट खानीका कामदारहरूको किस्साहरू सत्यको बढी नजिक भए झैँ लाग्थे। पोहोर क्याथरिनाले विद्यालयमा दुई चारजना बाल कामदारहरूलाई भेटेकी थिए। तिनीहरूको उमेर उसको भाइ ज्याकोबको भन्दा थोरै मात्र बढी थियो, तैपनि तिनलाई स्लेट खानीको काममा लगाइसकिएको थियो। वास्तवमा तीमध्ये केहीजना विद्यालयमा पढ्दा पढ्दै चित्रकारहरूका छारीमा काममा जुटेका थिए। तिनले स्लेट काट्ने कामदारहरूका लागि बडा बडा स्लेट ढुङ्गाहरूमा चिनो लगाइदिन्थे। उसलाई भट्टीमा भएको एउटा वादविवादको सम्झना आयो। वादविवाद चर्किँदै जाँदा आमा बाबाले आफ्ना केटाकेटीहरूलाई काममा पठाएको कुरो झिकेर झोक्किँदै छिमेकी बिट राइनरले टेबलमा मुर्की बजारेको थियो। एकजना खानी कामदारले जवाफ दिँदै भनेको थियो, बिटले यस्ता कुरा गर्नु ठिकै हो, किनभने फरेस्टर भएर उसले मनलग्गे कमाउँछ, तर जसका आलु जनवरी महिनामै सिद्धिन्छन् यस विषयमा उसले दृष्टिकोण बेग्लै हुनु अचम्म होइन। अँ, पौलले सोधे, हुनुपर्ने कुरा चाहिँ के हो त? तिनले खानी बन्द गर्नुपर्ने हो कि काम चालु राख्नुपर्ने हो? साताको ज्याला थापेपछि सायद उनीहरूले भोलि यस कुराको किटान गर्लान्, हान्स कास्परले भन्यो। जोहानेसले प्लाटेनबर्गका रुखहरूबारे सोद्धा हान्स कास्परले दुईजना फरेस्टरहरूका बीचको विवादको बयान सुनायो। कुरो कस्तो लाग्यो भने सिलीले मार्टीलाई भिरालोका रुखहरूलाई पन्छाएर त्यसमा परेको चापलाई मत्थर पार्न अनुरोध गरेका थिए। तर मार्टीले चाहिँ म त्यहाँ माथि जाँदै जान्न र अरू कसैलाई पनि माथि पठाउँदिनँ पनि। मेरो मर्जी अनुसार हुने भए म उन्टरटालका सारा परिवारलाई यहाँबाट बास उठ्ठा गरिदिन्थेँ अनि यी घरवालाहरूले झिटीघुन्टा बोकेर हतपत बाटो लाग्नु पर्थ्यो भनेको थियो। उसले यसो भन्दा अरू मानिसहरूले खिसी गर्ने तालले उसलाई हेरेका थिए अनि हेरी एल्मरले उसलाई भनेका थिए, माटको कुनै पनि बुढी बाख्रीका छोराले एल्मका बासिन्दाहरूमाथि मनपरी खटनपटन गर्न नसक्नु हाम्रो भाग्यको कुरा हो। त्यो टिप्पणी सुनेर भान्सा हाँसोले थर्क्यो अनि पौलले आफ्नो गिलास उचालेर पहाडी गाइडलाई छिटो बुद्धि फिरोस् भन्ने कामना गरे। त्यसपछि फ्रिडोलिनले आफ्नो गिलास छुँदै नसोएको देखेर उसले सोधे, हेरीको सम्मानमा लगाउने होइन? म कसैको सम्मानमा पनि पिउनेवाला छैन भनेर फ्रिडोलिनले भने। मार्टी माटको मानिस भए पनि उनी मार्टीलाई मूर्ख ठान्दैनथे। मेरो कुरा गर्ने हो भने, उनी भन्दै गए, जतिसुकै पैसा पाए पनि, दिनको 10 फ्राङ्क नै पाए पनि म चाहिने त्यहाँ माथि रुख ताल्न जान्न। हेरी एल्मर र परिषदका अध्यक्ष यो काम सुरक्षित छ भन्ने कुरामा त्यति विधि ढुक्क भए। उनीहरूले सँगसँगै माथि गए भइगयो नि। क्याथरिनालाई आफ्नो मुटु छिटछिटो चले झैँ लाग्यो। उसलाई भान्सामा छाएको चकमन्नता उता भट्टीमा मारामार हुनुभन्दा पहिले आउने चकमन्नता जस्तै लाग्यो। ए, उसो भए त जिल्ला फरेस्टर र परिषद अध्यक्ष दुवैभन्दा पनि धेरै जान्ने हुँ भन्ठान्छस्? पौलले साबिकभन्दा धेरै नै ढिलो भने अनि उनले आफ्ना भाइलाई सुलुक्कै निल्ने आँखाले यसरी हेरे मानौ उनलाई आफ्नो भाइलाई भित्तामा तासेर काँटी ठोक्न मन लागेको छ। कल झगडा नगर है केटा हो, हजुरआमाले आफ्नो काँटाको बिँड टेबुलमा ट्याक्क पार्दै भने। हजुरआमाको खटनले जादुको काम गर्यो। तीन दाजुभाइले आफ्ना काँटा सँगसँगै खिचडीको भाँडोमा गाडे।
हान्स कास्पर, हजुरआमा र मार्गरेटले पनि तिनको सिको गरे अनि अलि बेरसम्म चपायको र निलेको आवाज बाहेक अरू केही पनि सुनिएन। क्याट्रिनाको मुटु ढुकढुकाइरह्यो। उसो भए माथिको कोही एकजना मानिसले उन्टरटालका मानिसहरूको बासउठा गर्ने कुरो सोचेको रहेछ। तर उन्टरटाल अन्त कतैको ठाउँ थिएन। त्यो त त्यही ठाउँ थियो जहाँ ऊ बस्थी अनि त्यहाँका बासिन्दाहरू अरू कोही थिएनन्। ती त आमा र बाबा, अन्ना र रेगुला, ज्याकब र कास्पर अनि ऊ आफू अनि राइनरहरू, बुढा जागली र तन्नेरी जागली अनि बुढी एल्सबेथ र गाँड भएकी तरुनी एल्सबेथ अनि उनीहरूका केटाकेटीको त्यो बगाल पो थिए। अनि त्यसको नाम युफेमिया वा भेरेना जे भए पनि उसकी भर्खरै जन्मेकी बहिनी पनि त त्यहीँकी बासिन्दा थिए। अनि ती सबैले तुरन्तै उठीवास हुनुपर्ने रे। अनि उसले आफ्नो मनका आँखाले देखी मार्टिन स्लोजको भट्टीवाल र उसको परिवारका सारा झिटीकुन्टा लादिएको गाडा हल्लिँदै मार्गतिर जाने बाटोमा घस्रिरहेको छ। अनि उसले आफ्नो सामुन्नेमा बसेर अहिले गहिरो विचारमा डुबेका फ्रिडोलिन समेतलाई बोकेर त्यो गाडा बिस्तारै उपत्यकामा अलप भएको देखी। अनि उसलाई अचानक कस्तो लाग्यो भने मैले विश्वास गर्न सक्ने एकमात्र मानिस यिनै त हुन्। अरूलाई त फुट्टी केही थाहा छैन। तातो न छारोका ठट्टा गर्ने पौल मामालाई त झन् केही थाहा छैन। भान्साको सन्नाटाले क्याथरिनालाई के कुरा बतायो भने झन् ठुलो गाँड कोराकोर हुन त बाँकी नै छ। हजुरआमा जोहान्नेसतिर फर्किन्। होइन, तैँले काठ कारखानामा फ्रिडोलिनले गर्ने केही कामको चाँजो मिलाइस्? उनले सोधिन्। जोहान्नेसले मिलाए भनेर मुन्टो हल्लाए। पौल बोल्न लागेका देखेर उनले अगाडि भने, मुर्दा राख्ने बाकसको हाम्रो भण्डार अब खचाखच हुने भयो। काठको कामबारे तैँले केही जान्याछस्? हजुरआमाले फ्रिडोलिनलाई सोधिन्। फ्रिडोलिन हाँसे। जान्या छु, उनले भने। मैले जानेको मुख्य कुरा चाहिँ तयार भएका मुर्दा राख्ने बाकसको जोहान्नेसले कसरी जाँच गर्छन् भन्ने नै हो। हो, तिनमा उनी आफै सुतेर जाँची हेर्छन् नि।